नमस्कार यहाँहरू सम्पूर्णमा। आज हामी यो गोरखाको पालुङटारमा रहेको छापथोक एकीकृत कृषि फार्मको अवलोकन गर्नलाई हामी गइरहेका छौँ। यो पृथ्वी राजमार्गदेखि डुम्रेबाट भित्र पसेर हामी जान सकिन्छ। त्यसरी जाँदाखेरि यो लमजुङ हुँदै हामी यो पुरानो एयरपोर्ट, पालुङटारमा रहेको पुरानो एयरपोर्टबाट अगाडि बढेर हामी छापथोक एकीकृत कृषि फार्ममा पुग्न सकिन्छ।
पूर्व सरकारी कर्मचारी।
यसका प्रोपाइटर एवं बागवानी विज्ञ श्री धर्मप्रसाद देवकोटा सर हुनुहुन्छ। उहाँले यो फार्मका उद्देश्यहरू के के हुन्, किन उहाँले सञ्चालन गर्नुभयो र कसरी काम गरिराख्नु भएको छ भनेर विविध कुरामा उहाँले हामीलाई प्रश्न पार्नु भएको छ। हामी यो ट्राभलिङ सेमिनारको क्रममा हामीले यहाँ भिजिट गरेका छौँ। मैले हजुरहरूलाई सम्पूर्ण कुराहरू क्रमबद्ध यहाँ देखाउँछु।
राख्न खोजेँ मैले, के भने कृषि भनेको एउटा जीवनको आधार हो। अहिले त्यो सबैले बुझ्न छोड्यो। कृषि यति अपहेलित छ कि हेर्नु, किसान भन्ने बित्तिकै कसैले पनि वास्ता गर्दैन। जागिर केमा खा कि कृषिमा खा अनि तपाईँहरूलाई सुद्धा चाहिँ कसैले चाहिँ भ्यालु राख्दैन है। तर कृषि के हो त भनेपछि जीवन हो। कृषि जीवनको मूल आधारै हो, जीवनै हो। जब उत्पादन हुँदैन तपाईँले डलरको मार ल्याए पनि, अमेरिकाबाट डलरको मार ल्याए पनि, त्यो चाइनाबाट सुनको मार, श्रीलङ्काबाट सुनको मार ल्याए पनि सुनको बेर हुँदैन, डलरको बेर हुँदैन, खाना यही पर्छ। तर अति अपहेलित छ र राज्यले यसलाई चाहिँ कहिल्यै चाहिँ सोच्न सकेन। किसानलाई कसरी अगाडि बढाउने, कृषिलाई कसरी अगाडि बढाउने, कृषि नीतिलाई कुन हिसाबमा लानुपर्छ भनेर सोच्न सकेनन्। त्यही भएर हामी चाहिँ पछाडि परै छौँ। कुरो नै कृषि हो आधार मेन, तर हामी नै पछाडि परिरहेका छौँ। अब प्लानिङ सेक्टरमा हुने मान्छेहरूले चाहिँ सोच्नु पर्यो। अब यो मध्य पहाडी क्षेत्रका खेतीयोग्य जमिनको सही सदुपयोग गरी स्थानीय ठाउँ सुहाउँदो कृषि व्यवसाय, खास गरी फलफुल बालीको चाहिँ खेती विस्तार गरी युवाहरूलाई प्रोत्साहन गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ मैले यो कार्यक्रम चाहिँ सुरु गरेँ। त्यसले गर्दाखेरि युवाहरूलाई स्वदेश नै के गर्न सकिन्छ भन्ने देखाउन, उत्पादन र उत्पादन पशुपक्षी अलिअलि खाद्यान्न बाली, तरकारी, पुष्प खेती समयअनुसार सिजन अनुसारको अहिले मसला बाली गरेर खास एरिया 35 रोपनी जति भए पनि 25 रोपनी जतिमा चाहिँ फलफुलले चाहिँ ढाकेको छ। त्यसमा फलफुलहरूमा चाहिँ खास सुन्तला जातमा चाहिँ निबुवाहरू छन्। सुन्तला, कागती, जुना, मुन्तला, उगटी केही अलि छ र ड्रागन फ्रुट, अलिकति ड्रागन फ्रुट पनि परीक्षण मैले चाहिँ त्यहीँ छोडेर आएपछि नै गरे हो। त्यहाँ उसो कीर्तिपुर छौन्जेल नि त्यति वास्ता भएन यो ड्रागन फ्रुटको। के हो ड्रागन फ्रुट भन्ने सुद्धा थाहा थिएन। म निस्केर हिँड्ने बेला एउटा चाहिँ उसको हाम्रो क्षेत्रीय मध्यमाञ्चल क्षेत्रीयबाट फोन, हाम्रो एउटा समूह छ धान र यो समूह जुनमा चाहिँ धान र मकैको बिउ पनि हामीले चाहिँ उत्पादन, उन्नत बिउ उत्पादन गर्छौँ। त्यो अनुसारले चाहिँ वितरण गर्छौँ। मसला बालीहरूमा अलिकतिहरू तिनीहरू छ। अब एउटा प्रविधिको उसमा चाहिँ मैले अब हाम्रो कीर्तिपुरै म छोडेर गएपछि बासुले चाहिँ जुन आकाशे पानी रेन वाटर हार्भेस्ट गर्ने ऊ गरेँ। उनले त्यहाँ गर्ने बित्तिकै मैले सँगसँगै एउटा चाहिँ रेन वाटर हार्भेस्टको हिसाबमा चाहिँ त्यो टेक्नोलोजीलाई चाहिँ डेभलप गरेको छु। हाल्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो, मान्छे पाइँदैन। समस्या मेन कुरो अहिले गाउँघरमा खेतीपाती गर्नलाई मान्छे पाइँदैन, त्यसको उ छ। अब बजारको समस्या त त्यो अधिराज्यभरिकै समस्या हो, किसानको प्रोडक्सन हो। तर म चाहिँ अहिले चाहिँ के भन्छु भने पहिला आफ्नो अब नीति हाम्रो के थियो भने प्रोडक्सन गर्ने, प्रोडक्सनलाई बढाउने भन्ने थियो भने त्यो होइन। अब प्रोडक्सनको हिसाबमा, टेक्नोलोजीको हिसाबमा भन्दा नि कृषि मन्त्रालयले के हिसाबमा जानुपर्छ भन्नु होला भने पुरा बजारको व्यवस्थापनलाई मात्रै फोकस गर्नुपर्छ होला। किन बाहिरका चाहिँ किसान जस्तो हाम्रो यो देशका किसान छैन। अब जग्गाको हदबन्दी, जसले गर्दा ठुला किसानै चाहिँ हुन सक्दैन। हजार हेक्टर हेक्टरमा हुनुपर्छ नि व्यावसायिक रूपमा खेती हुने। हामीले त 2 रोपनी 5 रोपनी 10 रोपनी खेती गरेर कहिल्यै चाहिँ तपाईँको चाहिँ व्यावसायिक हुन सकिन्छ? हाम्रा यी सबै निर्वाहमुखी हुन् होइन। त्यो हिसाबका किसान छन्, अलिअलि उग्रिएको बेच्ने हो। अब न ऋण छैन, अब अरू हिसाबमै उ गर्छ। फलफुलको केसमा गर्ने हो भने त तपाईँको 5 वर्षपछि मात्रै लिने गर्नुपर्छ है, 5-6 वर्षपछि मात्रै जब उत्पादन हुन्छ त्यतिखेर छैन, त्यो हिसाबमा छैन सहुलियत ऋणको। अब गुणस्तरीय बिउ बेच्नकै हिसाबमा चाहिँ समस्या छ किसानलाई। कतिपय अब हाम्रै फार्म केन्द्रबाटै पनि गुणस्तरीय जाँदैन भने अब यी किसान के के गरे के के गरे है, मान्छे डुब्नुसम्म डुब्यो। त्यही भएर तपाईँको म मार्फामै छँदाखेरि जुम्लाबाटै स्याउको बिरुवा पुरा लिएर आएँ बेच्नलाई, किसानले लिएर आएन, लिएर आएर लास्टमा अलिकति बिक्री भयो भने त म हाटमा पसेर चाहिँ सर मसित बिरुवा ल्याएको अलिकति बिक्री गरेँ, अलिकति छ नि यहाँ राखिदिनु पऱ्यो, यहाँ त जान्छ। तपाईँले नल्याउनु पर्ने थियो, कसको अनुमतिले ल्याउनु भयो भने मैले त आफै बेचेँ, वा लैजानुहोस् फिर्ता गरेर, तपाईँले बेचिहाल्नुहोस्, नभए लैजानुहोस्, तपाईँको बिरुवा मैले यहाँ राख्नु पनि मिल्दैन भने होइन। अब मेन समस्या चाहिँ बाँदर र अन्य वन्यजन्तुको चाहिँ मेन समस्या राज्यभरिको यो छ। अनि अब यी अरू सरसाथी फोटाहरू पनि तपाईँहरूलाई काम लाग्ला।
फिल्तिर गरेर हेरौँ अब कोटाको सट्टा।
अब फिल्डतिर जाने।
यसरी बागवानी विज्ञले सञ्चालन गर्नुभएको एकीकृत कृषि फार्ममा कस्ता कस्ता बालीहरू लगाइएको छ, यसको मुख्य उद्देश्य के हो र उहाँले भोगिरहनुभएका समस्याहरूको बारेमा विस्तृत रूपमा हामीलाई छलफल गरेर सुझावहरू पनि दिनुभयो। हामीले कृषिमा गर्दाखेरि कस्ता खालका कार्यक्रम राख्नुपर्छ र विशेष उहाँको उत्पादनलाई भन्दा पनि बजारलाई फोकस गरेर कार्यक्रम राख्नुपर्छ, बजार व्यवस्थापन राम्रो हुनुपर्छ भन्ने थियो र अरू बाँकी कुराहरू अरू भिडियोमा भन्नेछु। हस्त धन्यवाद, नमस्कार।